नमस्कार अनि जय गोर्खा सबलाई। र लगभग एक महिना बाद मेरो फेसबुक अकाउन्ट वापस आएको खुसीमा एउटा सानो लाइभ भिडियोमा केही जानकारी दिन मन लाग्यो तपाईहरुलाई। र एउटा दन्त्य कथा छ। हामी अब सानो सानो हुँदा किन्डरगार्टनतिर पढ्थ्यौँ कि एउटा कागले चाहिँ अरू चराहरूको हिँडाइ टिप्दा टिप्दा आफ्नै हिँडाइ बिर्स्यो भन्ने जस्तो हाम्रो पहाडमा भागो प्रमो अनि जिटिएको यस्तो डरलाग्दो खैरो खन्दा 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 पहाडले एउटा विकल्पको रूपमा मानिलियो कतै ए भागो प्रमोको अल्टरनेटिभ नयाँ समीकरण बदलिने, कतै अजय एडवर्ड्सज्यूको पार्टी हाम्रो पार्टीको हुन्छ क्या हो आउँदो दिनमा भनेर एकदम भट्टाभट पार्टी जोइन हुँदैछ। हिजो पनि कति तारिक भन्नुहोस् न, हिजो 25 नोभेम्बर, हिजो पनि पीकोठीमा धेरै युवावर्गहरू हाम्रो पार्टीको झन्डी समात्यो, समर्थन दियो। अनि अस्ति अस्ति पनि धेरै पहाडको ठाउँहरूमा अजय एडवर्ड्सज्यूको पार्टीलाई समर्थन गर्दैछ। तर के पहाडले सोचेको विकल्प आफ्नो खुट्टामा उभिनु सक्यो र आफ्नो धरातल बचाउन सक्यो र? धरातल मतलब फाउन्डेसन। फाउन्डेसन भनेको जुन दिन अब पार्टी स्थापित गर्छ फाउन्डेसन डे, हेर्नुहोस् न हिजो 25 नोभेम्बर 2024 को दिन अजय एडवर्ड्सज्यूले पार्टी स्थापना गरेको कति साल हुन्छ भन्नुहोस् त? 3 साल। सन्नाटा। किन? यहाँनिर लगातार रूपमा भागो प्रमुखको खोइरो खन्नु थियो। भागो प्रमुखको खोइरो खन्दा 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 आफ्नो स्थापना दिवसै बिर्स्यो। अचम्म लाग्दो होइन भन्नुहोस् त? पहाडको नेतृत्व गर्छु, गोर्खाको मुद्दा फतेह गर्छु भन्ने पार्टीले त्यही मुद्दा नै सोचेर स्थापित गरेको पार्टी स्थापना दिवस भुल्यो। अचम्म लाग्दो। त्यही एक दुईजनाले खोलेको पार्टी पनि होइन। अहिले छ हाम्रो पार्टीकोमा 6 जना त सभासद छ, 11 जना त दार्जिलिङमा काउन्सिलर छ। अनि हिजो मात्र पी कोठीमा सिटोङ लाटपञ्चरबाट समर्थन जनायो धेरै युवावर्गहरूले। तर अर्काको खोइरो खन्दा खन्दा अर्काकै मात्रै गल्ती देखाउँदा देखाउँदा आफूले स्थापित गरेको दिन स्थापना दिवसै भुलिनु पर्ने नेता। सोच्नुहोस् त, आउँदो दिनमा यसरी भुलिँदै गएर पहाडको मुद्दाहरू पनि भुलिने बेर पनि छैन। अचम्म लाग्दो कुरा, हाँसउठ्दो कुरा। किन भन्दाखेरि अर्काको खोइरो खन्नुमा बेसी लागि पर्यो अनि आफ्नो सिद्धान्त, आफ्नो फाउन्डेसन, आफ्नो फाउन्डेसन डे सबै भुलेर गयो। दुःख लाग्दो चिज थियो हिजो 25 नोभेम्बरको दिन, किनभने अजय एडवर्ड्सज्यूले आफ्नो पार्टी खोलेको थियो 25 नोभेम्बर 2021 तारिकको दिन। तर हिजो 25 नोभेम्बर उनीहरूले कसरी मनायो? अनित थापाको खोइरो खनेर। अनित थापाले त आमा सङ्गठन खोल्छ अरे, अनित थापाले त डुप्लेक्स कम्प्लेक्स खोल्ने इनोग्रेट गरे अरे, त्यता पो ध्यान आकर्षण थियो उनीहरूको। र यो एउटा उदाहरण हो सबै पहाडको राजनीति गर्नेलाई खोइरो खन्नुभन्दा नि ज्यादा आफ्नो लक्ष्य भेद्नुपट्टि चाहिँ ध्यान दिए, अलिकति पहाडको राजनीतिक स्थिति पनि सुध्रिन्छ। गाँड कोराकोर गर्नुदेखि अलिकति सबैजना आफ्नो आफ्नो लक्ष्यतर्फ गयो भने पहाड पनि शान्ति हुन्छ र केही न केही एक सा एकले हासिल गर्नु सक्छ भन्ने चाहिँ आजको यो भिडियोबाट चाहिँ हिजो भएको हाम्रो पार्टीको गल्ती तपाईँहरूलाई देखाइदिएर म आज यो सानो भिडियो बनाएर म बिदा लिन चाहन्छु तपाईँहरूकोबाट।